परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, परमेश्वर राजाको राजा, प्रभुको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, हामी सबका मालिक, सबलाई सृष्टि गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू हुनुहुन्छ। उहाँ बाहेक कोही अरू छ? कोही छैन। उहाँ बाहेक कसैले मुक्ति दिन्छ हामीलाई? कसैले दिँदैन। उहाँ बाहेक कसैले हामीलाई स्वर्गीय शान्ति दिन्छ? कसैले दिँदैन। उहाँको नाम तल तल छ? छैन, माथि माथि छ। त्यसकारण उहाँ उच्चमा विराजमान हुनुहुन्छ। उच्चमा विराजमान हुनुहुने, सबभन्दा माथि बस्नुहुने हाम्रा प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुक लाइभमा हुनुहुन्छ, जतिजना युट्युबमा हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, हामीहरूले परमेश्वरको वचन हेरिराखेका थियौँ। परमेश्वरको वचन दुई धारे तरबार छ। निरन्तर हामीले परमेश्वरको वचन हेरिराखेका छौँ। परमेश्वरको वचन हामीले कहाँबाट हेर्दैछौँ त भन्दा प्रेरितको पुस्तकबाट। परमेश्वरले बोल्नु भएको छ, प्रेरितको पुस्तकबाट सिक्नुपर्छ, त्यसलाई मिस नगर्नु। त्यसकारण मैले परमेश्वरको कृपामा प्रेरितको पुस्तकबाट यहाँहरूको माझमा वचन प्रकाशित गर्ने जमर्को गरि नै रहेको छु। त्यसकारण प्रियजनहरू, अहिलेसम्म हामीले सरसर्ती हेर्नुपर्दा मेरो मनमा आइराखेको छ, प्रेरितको पुस्तकमा हामीले आजसम्मको हिसाब हेर्दाखेरि जम्मा 145औं एपिसोडमा हामी आइपुगेका छौँ। तथापि हामी त्यो गर्दै गर्दा प्रेरितको पुस्तकको 18 अध्यायको 23 देखि 26 सम्म हामीले हेर्दै गर्दा प्रियजनहरू, पछाडि फर्केर एकचोटि हेरौँ। पछाडि फर्केर प्रेरितको पुस्तकमा हेरौँ भनेदेखि हामीले धेरै कुराहरू देखेका छौँ। तर म अहिले ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँ र हामीले प्रेरितको पुस्तकमा तीनवटा कुराहरू देखिसकेका छौँ, ठुल्ठुलो कुराहरू। एउटा चाहिँ पवित्र आत्माको काम, अनि त्यसपछि आएर के भनेदेखि पवित्र आत्माको काम पछि के भनेदेखि पवित्र आत्माको कामद्वारा चाहिँ सावलको चाहिँ के भने परिवर्तन। त्यसपछि आएर सावलमा गएर सुरु हुन्छ सावलको पहिलो मिसनरी यात्रा, सावलको दोस्रो मिसनरी यात्रा। सावलको पहिलो मिसनरी यात्रामा एसियाका धेरै ठाउँहरूमा सुसमाचार सुनाइयो। सावलको दोस्रो पावल, त्यसको अहिले त पावल भएछ, पावलको दोस्रो मिसनरी यात्रामा युरोपदेखि, एसियादेखि युरोपसम्मको सुसमाचारमा दोस्रो मिसनरी यात्रामा उसले काम गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण आज यानि कि 22 अध्याय 22 पदसम्म, 18 को 22 पदसम्म हामीले बिहान हेर्दै गर्दा यो 22 पदसम्म चाहिँ हामीले के हेरेका छौँ त भन्दाखेरि पावलको कपाल पनि खौरिएको छ। अब कपाल खौरिसकेको रहेछ पावलको। नाजिरी भने नि मैले, तपाईँहरू कतिजनाले सुन्नुभयो, पावलको कपाल खौरिहरिकन ढुक्क कपाल मुडुलो पारेर अहिले चाहिँ कहाँ पुगेको छ? एन्टियोक भन्ने ठाउँमा बसेको छ। एन्टियोक ठाउँ भन्ने ठाउँबाट नै उसले पहिलो मिसनरी यात्रा सुरु गर्यो, दोस्रो मिसनरी यात्रा पनि एन्टियोकै ठाउँमा सुरु गर्यो, फर्केर आउँदा पनि एन्टियोकमै आयो, दोस्रो मिसनरी यात्रा सकेर पनि अहिले एन्टियोकमै आएको छ। एन्टियोकमा आइपुग्नु पर्दा त्यहाँ चाहिँ उसको आमा चर्च, घर चर्च भन्छ, त्यहाँ आउनुभन्दा अगाडि ऊ चाहिँ के छ भनेदेखि कैसरियामा आएर कपाल मौडेको छ, किनभने ऊ नाजिरीको भाकलमा थियो। त्यो नाजिरी भाकल के हो अगाडिको एपिसोडमा हेर्नु होला प्लिज। अनि त्यसपछि आएर ऊ चाहिँ के त भन्दाखेरि नाजरीको भाकलमा त्यो मन्दिरमा यरूशलेम पूजा गरेर अथवा चाहिँ के भन्दा आफ्नो भाकल पुरा गरेर के गर्यो त भन्दाखेरि त्यहाँबाट चाहिँ अब एन्टियोकातिर ओर्लिएर गएको छ। अनि अब ऊ एन्टियोकमा छ प्रियजनहरू। पहिलो मिसनरी यात्रा पनि सकियो, दोस्रो मिसनरी यात्रा पनि सकियो। अब आजबाट पावलले तेस्रो मिसनरी यात्रा सुरु गर्दैछ प्रियजनहरू। आजबाट भन्नाले प्रेरितको 18 को 23 देखि 26 सम्म हामीले हेऱ्यौँ भने पावलले तेस्रो मिसनरी यात्रा सुरु गर्दैछ प्रियजनहरू। तपाईँलाई म अलिकति कुरा भन्दै गर्नु पर्दाखेरि दोस्रो मिसनरी यात्राको म थोरै म्याप देखाउन चाहन्छु। म्याप नहेरिकन प्रेरितको पुस्तक एउटा ऐतिहासिक भएको हुनाले गर्दा हामीले म्याप हेर्नु एकदम जरुरी छ प्रियजनहरू हो। त्यसकारण तपाईँले हेर्नुहोस्, यहाँ म्यापबाट हेर्नुहोस्, तपाईँले मेरो हातबाट हेर्नुहोस्, यहाँ चाहिँ के भनेदेखि एन्टियोका, सिरियाको एन्टियोका, अहिले सिरिया भनेपछि अहिले चाहिँ लडाइँ हुने क्षेत्र भन्नुहोस् तपाईँ, इरान इराकको क्षेत्र, यहाँ एन्टियोक छ। एन्टियोकको मण्डलीबाट उसले यो दोस्रो मिसनरी यात्रा सुरु गरेर यहाँ कहाँ पुगेको छ त भन्दाखेरि एकदमै पश्चिम, पूर्वबाट सुरु गरेर एसियाबाट सुरु गरेर यहाँ एसिया माइनर छ, गलातियाहरू छ, यहाँबाट त्रोआसमा पुगेको छ।
यहाँबाट चाहिँ यहाँबाट एकदमै चाहिँ सागर समुद्र तरेर चाहिँ के भन्दा यहाँ मेकेडोनिया एरियामा पुगेको छ। मेकेडोनिया एरियामा गएर चाहिँ विभिन्न ठाउँमा चाहिँ उसले के गरेको छ त भन्दा सुसमाचारको कामहरू, चर्च प्लान्टिङका कामहरू गरेको छ। गर्दै गर्दै यसरी फर्किँदै या बेरिया भन्ने ठाउँ हो यो, फर्किँदै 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 यसरी फर्किँदै आएर एथेन्समा, एथेन्सबाट कोरन्थमा, कोरन्थबाट चाहिँ फेरि अब फेरि चाहिँ अघि जाँदा यताबाट गएको थियो, अहिले फर्किँदाखेरि यो समुद्र तरेर यहाँ एफिसस भन्ने ठाउँमा आएको छ। एफिसस यहाँ छ। अनि फेरि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, प्रकाशको पुस्तकमा भएका सातवटा मण्डली भनेको छ, त्यो सातवटा मण्डली यही एरियाभित्रमा पर्छ, यहीँ यतिकै एरियामा पर्छ है। र अहिले चाहिँ हामी हेर्दछौँ एफिसस। एफिससमा ऊ आएको छ। एफिससमा उसले चाहिँ के भनेदेखि सुसमाचारको प्रचारको काम गर्यो। प्रचारको काम गरिसकेपछि उसलाई एफिससमा बस बस यहीँ अरू ठाउँमा बस बस भन्दैन थिए। यहाँ चाहिँ एफिससका मान्छेले चाहिँ बस्नु न बस्नु, यहीँ बस्नु, अझै बस्नु भनेर भने। कोरन्थमा उसले 1.5 वर्ष सेवाकाई गरेर यहाँ एफिससमा केही समय सेवाकाई गरेर ऊ चाहिँ के गर्छ, होइन म बस्दिनँ हो, जान्छु म त यरूशलेमतिर जानुपर्ने छ, मेरो काम छ, म अब जान्छु यरूशलेमतिर भनेर। के काम छ भन्दाखेरि त केसेरियामा गएर उसले नाजरी भाकलको प्रक्रियाको लागि उसले कपाल खौरिएर यरूशलेम गएर यरूशलेमबाट एन्टियोकमा आफ्नो घर मण्डली, आमा चर्च, आफ्नो जुन चर्च थियो आफ्नो चर्च, त्यो चर्चमा गएको कुराहरूबाट चाहिँ के छ भनेदेखि दोस्रो मिसनरी यात्रा अन्त्य भएको छ प्रियजनहरू। त्यसपछि अब अलिकति तपाईँलाई भन्नुपर्दाखेरि यहाँनिर आएर एफिससको कुराहरू अलिकति गरौँ। यहाँ एफिससमा गर्दा हेर्नुहोस् है, यहाँ एफिसस तपाईँले देख्नुभयो होला, कतिको देख्नुहुन्छ ल। एफिसस लिडियाको मुनि एफिसस छ। एफिससमा सेवाकाई गर्दै गर्दा एकजना जोडी त्यहाँ आइपुगेको छ। एकजना जोडीको नाम के छ त भन्दाखेरि अकिला र प्रिस्किला भन्ने जोडी आएका छन्। ती अकिला र प्रिस्किलाका जोडी चाहिँ कहाँबाट आएका छन् त भने अलेक्जेन्ड्रियाबाट आएका छन्। अलेक्जेन्ड्रिया भनेको चाहिँ कहाँ हो त भन्दाखेरि प्रियजनहरू, अलेक्जेन्ड्रिया भनेको चाहिँ यतातिरको एरिया पर्छ, यहाँनिर पर्छ। अलेक्जेन्ड्रिया लेखेको छ छैन हो। यो अलेक्जेन्ड्रिया भन्ने ठाउँबाट, यो अलेक्जेन्ड्रियालाई हेर्नुहोस्, इजिप्ट भन्छ नि, अहिले इजिप्ट भन्छ। इजिप्टको अलेक्जेन्ड्रिया भन्ने ठाउँबाट एकजना मान्छे, त्यो एकजना जोडी चाहिँ अकिला र प्रिस्किला चाहिँ, सरी, अकिला र प्रिस्किला चाहिँ उता कहाँबाट आएका छन् भनेदेखि रोमबाट आएका छन्, रोमबाट। तर अलेक्जेन्ड्रियाबाट चाहिँ एकजना मान्छे आएको छ, अलिक बिर्सेछ। एकजना मान्छे अलेक्जेन्ड्रियाबाट चाहिँ कहाँ आएको छ त उनीहरू एफिससमा सेवाकाई गर्दै गर्दाखेरि, यहाँ एफिससमा सेवाकाई गर्दै गर्दाखेरि अलेक्जेन्ड्रियाबाट एकजना मान्छे आएको छ जसको नाम अपोलोस। र एफिससमा यति बेलामा को पनि छ त भन्दाखेरि अकिला र प्रिस्किला पनि छ। अकिला, प्रिस्किला, अपोलोस यति कुराहरू चाहिँ त्यहाँ छन्। अनि अकिला र प्रिस्किलालाई पावलले छोडेर उता मन्दिरतिर यता यरूशलेमतिर आइगयो, एन्टियाका पुगिहाल्यो। तर अनि त्यसपछि आएर त्यहाँ चाहिँ के भनेदेखि अपोलोस भन्ने मान्छे एकजना आएको छ र त्यहाँ चाहिँ के भनेदेखि अकिला र प्रिस्किलाले एफिससमा तालिमको कार्यक्रमहरू सञ्चालन गरिराखेको अवस्था छ। ओके, यहाँसम्म तपाईँले बुझ्नु भइसकेपछि अब सुरु हुन्छ तेस्रो मिसनरी यात्रा। तेस्रो मिसनरी यात्रामा चाहिँ के हुन्छ त प्रियजनहरू, अब हेर्नुहोस् है, फेरि पनि सम्झिनु होला, पछि यो भिडियोमा तपाईँले याद गर्नु होला तेस्रो मिसनरी यात्रामा के हुन्छ भनेर म देखाउन खोजिरहेको छु। तेस्रो मिसनरी यात्रा हेर्नुहोस्, अब तेस्रो, यसले अलिकति के पाएर हो, तेस्रो मिसनरी यात्रा देखाउन खोजेको थियो, अलिकति मेरो टाइम यसले खाइदिएको छ, तर पनि अब केही छैन, टाइम त खाइहाल्यो। एनिवे, अब चाहिँ म अलिकति यताबाट सुरु गर्छु है त। मलाई टाइमको कम्ती हुन्थ्यो, अब यो मोबाइलले नबुझे, ल्यापटपले नबुझ्यो कि म आफैले नबुझेको जस्तो भयो होइन त। एनिवे, तपाईँलाई म देखाउनै पर्नेछ यो। आज चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि सेकेन्ड होइन, थर्ड मिसनरी, थर्डमा हामी पुग्दैछौँ। ओके, तपाईँहरूलाई थर्ड मिसनरी यात्रामा चाहिँ पावलको प्रस्थान कस्तो हुन्छ भनेर देखाउन कोसिस गरिराखेको छु। आमेन। अब यहाँनिर हेर्नुहोला थर्ड मिसनरी यात्रामा के कुराहरू हुँदैछ। थर्ड मिसनरी यात्रामा, तेस्रो मिसनरी यात्रामा, तेस्रो मिसनरी यात्रामा अब मैले अघि भनेको थियो नि एन्टियोक आमा चर्च भनेर, पावलको आमा चर्च भनेर भनेको थियो नि, यो यहीँ छ है।
एन्टियोक। अब तेस्रो मिसनरी यात्रामा चाहिँ के गर्छ उसले त भन्दा अघि चाहिँ यहाँबाट तल तलबाट गएको थियो, अहिले तेस्रो मिसनरी यात्रामा चाहिँ ऊ एन्टियोकबाट माथि लेक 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 हुँदै गलाती, हेर्नुहोस् त यहाँ गलातिया भन्छ नि, गलातीहरूलाई लेखेको गलाती यहाँ छ, यहाँबाट एन्टियोकबाट सिलिसिया हुँदै गलातिया हुँदै फिर्गा भन्ने छ नि, के भन्छ फिर्जिया भन्ने छ, फिर्गिया पिसिडिया भन्ने छ, यिनीहरू ठाउँ हुँदै एफिसस, यहाँ अघि गएको ठाउँ एफिसस यहीँ छ, एफिसस हुँदै थर्ड अब तेस्रो गलाती, यो तेस्रो मिसनरी यात्रामा चाहिँ उसले गलातियाको एरियाबाट सुरु गर्यो, यहाँबाट सिधै गएर गलातीको एरियाबाट सुरु, जस्तो फ्रिगा भयो, गलातिया भयो, यहाँ दुईटा ठाउँबाट सुरु गरेर एफिसस हुँदै अनि फेरि कहाँ गयो त भन्दाखेरि तालिम अघि पहिलो दोस्रो मिसनरी यात्रामा गएको ठाउँहरूमा फेरि गएर तालिमहरू दिँदै अनि यसरी तालिमहरू दिँदै फेरि यहाँ दक्षिण आएर कोरिन्थीमा फेरि आएर फेरि त्यो उत्तर गएर अनि यस्तो गरेर यसरी यसरी घुमेर चाहिँ एकदम लामो दूरी, एकदमै लामो दूरी गएर चाहिँ यो एफिससलाई क्रस गरेर एफिससलाई राउन्ड गरेर त्यहाँबाट चाहिँ के भनेदेखि फेरि पनि उस सामरियाबाट जुडियामा यरुसलेममा आएको कुराहरू चाहिँ छ। त्यसकारण अब यही तेस्रो मिसनरी यात्रामा पावलले के के भयो, त्यहाँको अवस्थामा कस्तो हुन्छ भन्ने बारेमा आजबाट हामी हेर्नेछौँ कि तेस्रो मिसनरी यात्रा सुरु भएको छ। तेस्रो मिसनरी यात्रामा परमेश्वरले कसरी पावलसँग काम गर्नुहुन्छ हामी त्यो अब हेर्नेछौँ। प्रियजनहरू, आशा छ केही मात्रामा बुझ्नुभयो, भरे मैले भन्दाखेरि तपाईँहरूलाई त्यो केही कुराहरूको याद हुनेछ। त्यसैले प्रियजनहरू, आजको वचनको भाग 145 रहेको छ, प्रेरितको पुस्तकको 18 को 23 देखि 26 सम्म। प्रियजनहरू, आजको विषय, आजको वचनको शीर्षक रहेको छ ज्ञान कम भए पनि मिसन गर्न नरोकिने। प्रियजन हेर्नुहोस् है, ज्ञान कम्ती भए पनि परमेश्वरको मिसन गर्न रोकिँदैन, नरोकिने भन्ने सम्बन्धमा आज तपाईँहरूको बिचमा म बताउँदछु। आज तपाईँहरूको बिचमा म बताउँदछु, दुईटा पोइन्ट लिएर बताउँदछु। पहिलो पोइन्ट रहेको छ 23 पदबाट, दोस्रो पोइन्ट रहेको छ 24 देखि 26बाट। आउनुहोस् हामी पहिलो पोइन्ट 23 पदले हामीलाई के भन्छ, के सिकाउँछ भन्ने बारेमा हेरौँ। र यसमा 23 पदले हामीलाई यसो भन्छ, तिनले त्यहाँ केही दिन बिताएर त्यहाँबाट निस्की गलातिया र फ्रिगियाका इलाकाहरू भएर सबै चेलाहरूलाई हौसला दिँदै भिन्न भिन्न स्थानमा गए। प्रियजनहरू, अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दा तिनले भनेको को? पावलले त्यहाँ केही दिन बिताएर, त्यहाँ भनेको कहाँ हो? एन्टियोकामा। एन्टियोकामा गएर अब चाहिँ यरुसलेममा गएर कपाल सपाल काटेर चट्ट पारेर त्यहाँ कति दिनसम्म आराम गर्नु पर्यो नि त, होइन? 3.5 वर्ष लगभग उसले दोस्रो मिसनरी यात्रामा घुम्दाखेरि कति कुटाइ खायो, कति चुटाइ खायो, कति के भयो, कति थकित भयो, कति दलित भयो, यी सबै कुराले गर्दा अनि अरू मानिसहरूलाई पनि सेयर गर्नुपर्दा ऊ त्यहाँ केही दिन बसेको हुनुपर्छ र केही दिन बिताएपछि ऊ त्यहाँ फेरि के भएको छ त भन्दाखेरि निस्केको छ। त्यसलाई तिनले भनेको पावलले त्यहाँ भनेको एन्टियोकामा केही दिन बिताएर त्यहाँबाट भनेको एन्टियोकाबाट निस्किएर गयो। कहाँ गयो? गलातिया, उत्तर माथि देखाएको थियो नि, गलातिया र फ्रिगियाका इलाकाहरू भएर सबै चेलाहरूलाई हौसला दिँदै भिन्न भिन्न स्थानमा गए। परमेश्वरको वचनले यसो भन्छ। भन्नुको मतलब के हो भने प्रियजनहरू, घर चर्चमा पावल पुनर्ताजगीको लागि गएको। पुनर्ताजगी, पावलले सिरियाली एन्टियोकमा आफ्नो घरको मण्डलीमा कति समय बिताए भनेर हामीलाई थाहा छैन, तर घर चर्चमा रहँदै गर्दा अथवा एन्टियोकको चर्चमा रहँदै गर्दा उनले अर्को मिसनरी यात्रामा तुरुन्तै अघि बढ्ने भावना प्राप्त भयो, इच्छा प्राप्त भयो, दर्शन प्राप्त भयो। त्यस कारणले ऊ लगत्तै तुरुन्तै चाहिँ के भनेदेखि तेस्रो मिसनरी यात्रा सुरु गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै तपाईँ हामीलाई पनि भावना प्राप्त भयो, इच्छा प्राप्त भयो, परमेश्वरको वचन, परमेश्वरको के भने सेवा गर्ने, मिसन गर्ने, अनि त्यो भावना, इच्छा र दर्शन प्राप्त भयो भने कतिपय हामीहरू होइन होला भन्छौँ, सुतिरहन्छौँ अनि हामीलाई दण्ड आउँछ। त्यसकारणले पावलले जस्तो उसको भावना त परमेश्वरमा छ नि, ऊ त नाजिरी भाकल लिएको मान्छे हो नि। नाजिरी भाकल भनेको त एकदम परमेश्वरमा समर्पित भएको मानिस हो नि। अनि यसरी भावना, उसको इच्छा के छ? परमेश्वर मात्रै इच्छा छ नि। उसले चाहिँ के भन्दै थियो त्योभन्दा अगाडि कोरिन्थके मानिसहरूलाई के भन्दै थियो त, मैले अब आइन्दा प्रभु येशू बाहेक केही पनि कुरा नजान्ने घोषणा गरेँ, निर्णय गरेँ, इच्छा गरेँ भनेर भन्।
जान्न त धेरै कुरो जान्दछ, सबैभन्दा जान्ने मान्छे हो, तर उसले अबदेखि म केही कुरा बोल्न पनि जान्दिनँ, सुन्न पनि जान्दिनँ, केही कुरो ममा मेरो आइडिया पनि छैन, सबै आइडिया मैले आइडियाका ढोकाहरू बन्द गरिसकेँ, अब म त्यो कुनै पनि कुराहरू त्यो ढोकाहरू त्यो बन्द भएको ढोका खोल्ने इच्छा पनि छैन, मात्र एउटा ढोकाबाट म काम गर्छु, त्यो ढोका भनेको प्रभु येशूको बारेमा बोल्नु हो, त्योभन्दा बढी अरू कुरो मलाई केही थाहा नपाउने निर्णय गरेँ भनेर यस्तो किसिमको परमेश्वरमा चाहिँ के भनेदेखि समर्पित भएको मान्छे आज परमेश्वरले आजको दिनमा पनि खोज्दै हुनुहुन्छ, तपाईँमा खोज्दै हुनुहुन्छ प्रियजनहरू, आज ममा खोज्दै हुनुहुन्छ। भावना त्यस्तो भएको होस्, परमेश्वरको प्रेममा इच्छा भएको होस्, दर्शन प्राप्त भएको होस्, मैले अब अरू कुरा केही पनि जान्दिनँ येशू बाहेक भन्ने मान्छे आज पनि चाहिएको छ। त्यसै तेस्रो मिसनरी के अहिलेको अब नयाँ मिसनरीमा जाने मान्छे चाहिएको छ प्रियजनहरू। Are you ready? तपाईँ तयार हुनुहुन्छ? यो काम चाहिँ संसारमै सबैभन्दा असल काम हो, जो पावलले गरिरहेछ त्यही काम हामीले गर्नुपर्छ। त्यो तेस्रो मिसनरी यात्राको लागि त्यस कारणले ऊ तुरुन्तै तयार भएको छ, तुरुन्तै। तेस्रो मिसनको पहिलो पाइला कहाँबाट सुरु भयो त? अघि मैले तपाईँलाई देखाएँ, गलातिया र फ्रिगियाको क्षेत्रबाट सुरु भयो पहिलो पाइला। तेस्रो मिसनरी यात्राको सुरुको पाइला चाहिँ एन्टियोकबाटै निस्कियो, ऊ आफ्नो चर्चबाटै निस्किएको छ। तर स्टार्ट गर्ने चाहिँ पहिलो पाइला कहाँ त भन्दा गलातीतिर सिधा माथि लेकमा गयो गलातीसम्म, अनि गलाती र फ्रिगियाबाट उसले तेस्रो मिसनरीको पहिलो पाइला सुरु गरेको छ प्रियजनहरू। यस यात्रामा पावलले पहिलो ध्यान सबै चेलाहरूलाई बलियो बनाउनु भएकोले उनी अघिल्लो मिसनरी कार्यहरूमा स्थापित भएका चर्चहरूमा फर्किएर जस अन्तर्गत पावलले यात्रा गरेका स्थानहरू जस्तो टार्सस, डर्बे, लिस्ट्रा, आइकोनिया, पिसिडिया, एन्टियोकका अरू मण्डलीहरू ती जति समावेश भएका छन् नि मण्डलीहरू, त्यो उसले पहिलो मिसनरी यात्रा दोस्रो मिसनरी यात्रामा गएका मानिसहरू जो चर्चहरू स्थापना भएका छन् ऊ ती ठाउँमा गएको छ। प्लस गलातिया र फ्रिगियामा पनि गएको छ। सुरु चाहिँ गलातिया र फ्रिगियाबाट सुरु गरेको छ। र के चाहिँ उसको काम छ त अहिलेको तेस्रो मिसनरी यात्राको उसको मुख्य कुरा के त भन्दा not only evangelism but also training. Training पनि भनेको मतलब इभान्जलिजम सुसमाचारको लागि मात्रै होइन, चर्च प्लान्टिङ मात्रै होइन, तर उसले यो सोचेको छ कि अब मैले सुसमाचार मात्रै सुनाएँ, चर्च प्लान्टिङ मात्रै मैले गर्दै हिँडेँ भनेदेखि म जति सुसमाचार सुनाउँदै जान्छु तिनीहरूले बिर्सिँदै जान सक्नेछन्, जति म चर्च प्लान्टिङ गर्दै जान्छु त्यति भत्किँदै जान सक्नेछन्। त्यसकारण मैले त अब चर्चलाई चेलाहरूलाई बलियो बनाउनु पर्छ भनेर ऊ अब त्यो चाहिँ बाइबल स्टडीको ट्रेनिङ हुँदै गर्दै गर्दै सिकाउँदै सिकाउँदै हिँड्ने उसले मुख्य जिम्मेवारी लिएर हिँडेको छ तेस्रो मिसनरी यात्रामा। आउन त दोस्रोमा पनि त्यो काम गरेकै थियो। चेलापन तालिममा सञ्चालनमा एकदमै सक्रिय भएर हिँड्न थाल्यो। अब जहाँ गए पनि सिकाउने, जहाँ गए पनि बाइबल स्टडी मेथड भन्ने, जहाँ गए पनि परमेश्वरको वचनलाई जोसिएर एकदम चाहिँ के भनेदेखि गहिरिएर सिकाउने, यो भनेको यो, यसको अर्थ यो हुन्छ, यो भनेको यो भनेर सिकाउने, यसरी मानिसहरूलाई बलियो विश्वासमा बलियो खँदिलो बनाउँदै बनाउँदै हिँड्ने काम चाहिँ कसले गर्यो त? पावलले गरेको छ। कहिले त? तेस्रो मिसनरी यात्रामा, दोस्रोमा पनि गर्यो, तर तेस्रो मिसनरी यात्रामा विशेष फोकस दिएको छ। चेलाहरू निर्माण गर्न पावलको जोस धर्म परिवर्तन गर्ने मात्र होइन भनी फेरि पनि स्पष्ट भयो। उसले भनेको मतलब सुसमाचार सुनाएर क्रिस्चियन बनाउने मात्रै काम मेरो होइन, तर बनेका मानिसहरूलाई कसरी म परमेश्वरको जोस हालिदिउँ, कसरी उनीहरूको विश्वासको जरा गाडिदिउँ भनेर उसको चिन्ताको विषय र प्रार्थनाको विषय त्यही भयो प्रियजनहरू। यो काम पावलको लागि एकदमै महत्त्वपूर्ण थियो। जहाँसुकै गएर पनि उसले त्यो गर्थ्यो। त्यसै कारण प्रियजनहरू, तपाईँले अहिले सम्झिनुभयो होला कि परमेश्वरले हामीलाई पनि त्यही भिजन दिनुभएको रहेछ। आमेन। हामीहरू जहाँ गए पनि, जुन जुन देशमा गए पनि, जहाँ गए पनि एउटा सानो बोर्ड किनेर अथवा सानो एउटा के भने मानिस दुईजना होस्, चारजना होस्, पाँचजना होस्, 10जना होस्, सङ्ख्या हाम्रो लागि मतलब छैन। अहिले तपाईँहरू हामीहरू पहिला सुरु गर्दा दुईजना तिनजना मात्रै थियौँ, तैपनि हामी बिटिएच डिटिएच कति गरिसकेका छौँ, अध्यापन गरिसकेका छौँ। अहिले तपाईँहरू जुममा हामीहरू लगभग 30 32 35 जना हामी जम्मा भएका छौँ। एक ठाउँमा एक दुईजना, एक दुई तिनजना हुँदाखेरि प्रियजनहरू, यो त हामी त परमेश्वरले हामीलाई एउटै भिजन दिनुभएको छ कि चर्च प्लान्टिङ मात्रै होइन, यो इम्पोर्टेन्ट छ, सुसमाचार मात्रै होइन, तर पनि यो इम्पोर्टेन्ट छ। तर चाहिँ हामीले यदि चेला बनाउन सकेनौँ, बाइबलमा गहिर्याउन मानिसलाई सकेनौँ भने त्यो सबै के हुन्छ भनेदेखि घाम लागेको बेलामा रोडमा एक बाल्टी पानी खन्याएर एक घन्टापछि त्यो बाल्टीको पानी अलिकति भए पनि, त्यो खन्याएको पानी अलिकति भए पनि लानु पर्यो भनेर फर्केर आएको जस्तै हो प्रियजनहरू। पाउँछ पाउँदैन, चिसो चिसो पनि पाउँदैन, फिनिस, सकिसकेको हुन्छ। त्यसकारण प्रियजनहरू, हामी एकदम गहिराईमा जानुपर्छ। यही भिजन परमेश्वरले आज हामीलाई पनि दिनुभएको छ। हामीले पनि यो टिचिङ परमेश्वरको वचन सिकाउने बाहेक हामी पनि अरू केही पनि कुरो नजान्ने हामीहरू पनि भइसकेका छौँ प्रियजनहरू। त्यस्तै आज हामीले परमेश्वरमा मानिसहरूलाई गहिर्याउनु जरुरी छ। को कति गहिरिन्छ थाहा छैन, तर गहिर्याउनु जरुरी छ। त्यही काममा पावल लागेको छ प्रियजनहरू। पावलको यो सेवाकाईबाट हामी भन्न सक्छौँ कि यदि अहिले भनौँ न पावल छ भने, पावल चाहिँ अहिले बाँचेकै छ भने ऊ चाहिँ तपाईँको चर्चमा आधुनिक मण्डलीहरूमा आएर तपाईँलाई भेट्यो भने के भन्छ होला? के भन्छ होला? तपाईँलाई आएर भेट्यो भने तपाईँलाई एउटा प्रश्न सोध्छ होला, तपाईँ यो चर्चको सदस्य हो? हो भनेर तपाईँ भन्नुहुन्छ भने उसले भन्छ, के भन्छ, तपाईँ कतिको बलियो चेला हुनुभयो त भनेर सोध्छ होला। अनि के हो बलियो चेला, कति बलियो, तपाईँको मसल देखाएर आउँदैन, केही देखाएर आउँदैन त। उसले पावलले के सोध्छ होला, तपाईँ कतिको बलियो चेला हुनुभयो त, कि तपाईँ येशू येशू भनेर मात्रै हिँड्नुहुन्छ? येशू ख्रीष्टसँगको तपाईँको हिँडाइको बलियो बनाउन के गर्न सक्छु म, उसले सोध्छ होला। तपाईँलाई म प्रभु येशूमा आत्मिक रूपमा बाइबलमा बलियो बनाउनलाई म के गर्न सक्छु तपाईँलाई भनेर सोध्छ होला। आज प्रियजनहरू, हामीले पनि तपाईँलाई यही प्रश्न सोधिराखेका छौँ बारम्बार बारम्बार। हामी पढाउन चर्चहरूमा गयौँ, त्यही सोध्छौँ, तपाईँलाई बलियो बनाउनु छ, बलियो बनाउनु छ, तपाईँको चर्चलाई आत्मिक बनाउनु छ, स्वस्थ बनाउनु छ, तपाईँलाई हामी के गर्न सक्छौँ, के सहायता गर्न सक्छौँ परमेश्वरमा बलियो बनाउनको लागि, परमेश्वरको वचनमा बलियो बनाउनको लागि के गर्न सक्छु, मैले गर्न सक्ने चिज भन्नुहोस् भनेर हामी कति भन्छौँ। ठिक त्यस्तै किसिमले भन्ने रहेछ पावलले पनि प्रियजनहरू। उनले हामीलाई सबैलाई सम्झाउने थिए, के भनेर सम्झाउने थिए कि हामी येशूसँग हिँड्न बलियो तवरले हिँड्नुपर्छ। बलियो तवरले सुरुवात मात्र हुँदैन, बलियो तवरले हिँड्नुपर्छ, सधैँ हिँड्नुपर्छ। हामीहरू अब मैले विश्वास गरेँ, अब म छोड्दिनँ भएर एकदम तातेर विश्वास गर्छौँ, पछि सेलाउँदै जानु हुँदैन। तर चाहिँ के हो त, जसरी एकदम चाहिँ नि जोसिएर विश्वास गरेको छ, त्यस्तै गरिकन हाम्रो विश्वास पनि एकदमै गाडिएको हुनुपर्छ, बलमा हुनुपर्छ, सम्पूर्णतामा हुनुपर्छ, पूर्णतामा हुनुपर्छ, परिपक्वतामा हुनुपर्छ प्रियजनहरू। यही कुरो पावलले आज जिउँदो भएर यदि मरेको थिएन र चर्च चर्चमा घुम्ने हो भने यिनै प्रश्न सोध्ने र यही नै जवाब दिन्थ्यो प्रियजनहरू, यही सन्देश दिने थियो भनेर भनिएको छ प्रियजनहरू। त्यस कारणले हाम्रो पहिलो पोइन्टले के बताउँदछ त भन्दाखेरि गलातिया र फ्रिजियाबाट चाहिँ के भयो त भन्दाखेरि, फ्रिगियाबाट के भयो त भन्दाखेरि पावलको तेस्रो मिसनरी यात्रा सुरु भयो, तेस्रो मिसनरी यात्रा। तर आजको वचनको शीर्षक चाहिँ के छ फेरि हेर्नुहोस्, वचनको शीर्षक फरक छ। ज्ञान कम भए पनि मिसन गर्न के नरोकिने, ज्ञान भए पनि मिसन गर्न नरोकिने। प्रियजनहरू, पावललाई कति ज्ञान छ र? कति पनि ज्ञान छैन। पावलले परमेश्वरसँग सिकेको छ। पावल धेरै त्यस्तो चाहिँ धेरै जान्ने भए तापनि सम्पूर्ण जान्ने मान्छे होइन। परमेश्वरसँग बाटोमा सिक्दै हिँड्छ, जान्दै हिँड्छ, अनुभव गर्दै हुन्छ। त्यसकारण जति तपाईँसँग विश्वास छ त्यतिबाटै तपाईँ मिसन सुरु गर्न सक्नुहुन्छ। जति तपाईँसँग ज्ञान छ परमेश्वरको बारेमा, म चाहिँ डिटिएच गर्छु, डिप्लोमा गर्छु, बिटिएच गर्छु, एमडी गर्छु, पिएचडी गर्छु, अनि मात्रै मैले जान्दछु, अनि मात्रै म सेवाकाई गर्छु भन्नुहुन्छ भने त्यहाँसँग नपुग्दै हामी चाहिँ के भनेदेखि मृत्युको के भन्छ खाटमा सुतिसकेका छौँ भनेदेखि त्यो कहिले गर्ने? त्यसकारण start the service of God right away, right now. अहिले नै परमेश्वरको सेवा गर्ने काम आज नै सुरु गर्नुपर्छ, अहिले नै सुरु गर्नुपर्छ। कतिपय म विदेशमा पढ्दाखेरि त्यहाँ साथीहरूले भन्थे, म त अहिले यहाँ पढ्न मात्रै आएको, घुम्न आएको, यता हेर्छु उता हेर्छु, खान्छु पिउँछु, यता गर्छु उता गर्छु, रमाइलो गर्छु। अनि म भन्थेँ सुसमाचार सुनाउनु पनि जाउँ न त साथी हो, ट्र्याक्स बोकेर जाउँ। अनि त्यसमा उहाँहरूले भन्नुहुन्थ्यो, ए यो काम त म नेपालमा गएर गर्छु, यहाँ कहाँ गर्छु, नेपालमा गएर गर्छु। अनि म भन्थेँ भोलि नै तपाईँ जानुभयो भनेदेखि नेपाल जानुभन्दा पहिले यहीँबाट माथि जानुभयो भने नेपालमा चाहिँ कहिले गएर सुसमाचार गर्नुहुन्छ नि भन्दा, होइन यो मान्छे अलि अप्ठ्यारो रहेछ भएर मसँग त्यति मान्छेहरूले के भन्थे, अप्ठ्यारो मान्छे। अप्ठ्यारो होइन प्रियजनहरू, अप्ठ्यारो होइन। त्यसै कारणले गर्दा बाहिर देशमा बस्दाखेरि पनि हामीले कार्टुनका कार्टुन के भनेदेखि परमेश्वरको पर्चाहरू कम्तीमा बाँड्न त हामीले मौका त पायौँ, बाँड्न त बाँड्यौँ, कमसे कम पनि केही नगर्नुभन्दा विदेशमा के नै गर्न सकिन्छ र प्रियजनहरू। त्यस कारणले गर्दा मेरो पनि उद्देश्य के छ भने wherever you are right now, start right away serving God. परमेश्वरलाई सेवा गर्न तपाईँ जहाँ हुनुहुन्छ अहिले नै सुरु गरिहाल्नुहोस्, आज नै सुरु गरिहाल्नुहोस्। के थाहा कोही त आजको भोलि पनि नदेख्ने होला कि, थाहा छैन नि कसैको ग्यारेन्टी कसले लिएको छैन। त्यसकारण प्रियजनहरू हो, पावलले पनि राइट वे सुरु गरेको छ, हामीले पनि त्यही गर्नुपर्छ। ज्ञान छैन, बुद्धि छैन, पढ्या छैन, जान्या छैन, यो छैन, पैसा छैन, नरोकिनुहोस्। परमेश्वरले सम्पूर्ण कुरा तपाईँको लागि प्राप्त पर्याप्तसँगले तपाईँलाई दिनुहुन्छ। प्रियजनहरू ढुक्क हुनुहोस्, नत्र मत्तीको 28:20 किन परमेश्वरले साँच्चै साँच्चै म भन्छु चेला बनाउने काममा लाग्यो भनेदेखि तिमीहरूको साथमा म जहाँ पनि जहिले पनि छु भनेर यो परमेश्वरले भनेको कुराहरू झुटो हो भने बाइबल चाहिँ किन पढ्नु? बाइबल चाहिँ किन पढ्नु? हामीले त त्यो टेस्ट गरिसकेका छौँ। बाइबल पढ्ने, येशूलाई विश्वास गर्ने, त्यो क्रिस्चियन हुने कुनै कारणै हुँदैन। तर तपाईँ लागि मात्रै पर्नुहोस् हृदयबाट, तपाईँलाई कस्तो हुन्छ अनि फिल गर्नुहुनेछ। हालेलुया। त्यसैले पहिलो पोइन्टले भन्दछ राइट वे। उनीहरूले कहाँबाट सुरु गरे? तेस्रो मिसनरी यात्रा उनीहरूले सुरु गरे गलातिया र फ्रिगियाबाट। दोस्रो पोइन्टमा भन्दछ प्रियजनहरू, दोस्रो पोइन्टले के भन्दछ त भन्दाखेरि एफिससमा अपोलोसको सेवकाई, यो 24 देखि 26 पदसम्म, 26 पदको आधा आधीसम्म भन्दछु अनि 26 पदको बाँकी आधादेखि भोलि हुन्छ। अब एफिससमा अपोलोसको सेवकाई प्रियजन दोस्रो पोइन्टले भन्दछ। अनि दोस्रो पोइन्ट चाहिँ 24 देखि 26 सम्म यसरी लेखिएको छ। अलेक्जेन्ड्रिया निवासी, अलेक्जेन्ड्रिया, अघि तपाईँलाई मैले देखाएँ नि, अलेक्जेन्ड्रिया भनेको म्यापको तलपट्टि इजिप्ट भन्ने ठाउँमा अलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँ भएका एकजना यहुदी एफिससमा आए। हेर्नुहोस् है, एकजना आए। अब परमेश्वरले कस्तो मान्छे ल्याउनु भयो। तिनी कस्ता थिए हेर्नुहोस् है, तिनी एकजना कुशल वक्ता थिए र धर्मशास्त्रमा पनि पोख्त थिए। कति पोख्त थिए? जति पोख्त हुनुपर्ने त्यति पोख्त थिएनन्। हेर्नुहोस् है, अब त्यहाँ म अहिले बताउँदछु, जति पोख्त थिए त्यति पोख्त थिएनन्। किन त? तिनीहरू धर्मशास्त्रमा पोख्त थिए। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले येशूका विषयका कुराहरू ठिक ठिकसँग बोल्ने र सिकाउने गर्थे। ठिक ठिकसँग है, हेर्नुहोस् है, झुटा शिक्षा छैन यहाँ। ठिक ठिकसँग बोल्थे र ठिक ठिकसँग सिकाउने गर्थे। जोसिला थिए, परमेश्वरको मार्गमा शिक्षा पाएका थिए, धर्मशास्त्रमा पोख्त थिए, बोल्नमा सिपालु थिए। हेर्नुहोस् कस्तो क्वालिटीको मान्छे रहेछ। यद्यपि गर्थे तर पनि यद्यपि के त, यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। हेर्नुहोस् है, अब भनेपछि ज्ञानको कमी रहन्छ त। यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए, तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले, तर तिनले बोलेका कुरा सुनेर प्रिस्किला र अकिलाले तिनलाई आफ्नो घरमा ल्याए। हेर्नुहोस् है, अब प्रिस्किला र अकिलाले उनले सिकाएको, सभाघरमा सिकाएको सुने। प्रिस्किला र अकिला त एफिससमा चेला बनाउने काममा लागिराखेका छन्। प्रिस्किला र अकिलालाई चाहिँ के भनेदेखि पावलले तपाईँहरू सेवाकाई गर्दै गर्नु, चेला बनाउने काम, म चाहिँ अब मेरो कपाल काट्नु पर्नेछ, नाजरीको काम छ, भाकलको काम छ, म यरूशलेम हुँदै अब म एन्टिओका जान्छु भनेर चाहिँ ऊ त्यहाँबाट निस्केर हिँडिहाल्यो। हिँडेपछि अब त्यहाँ पुग्यो त भनेदेखि पावलको सट्टामा काम गर्नको लागि परमेश्वरले कसलाई पठाउनु भयो? अपोलोसलाई पठाउनु भयो। अपोलोस त्यहाँ पुग्यो, त्यहाँ प्रिस्किला र अकिला छन् र तिनी चाहिँ सभाघरमा गएर बोल्न लागे साहसपूर्वकसँगले, पावल बोलेको जस्तै यो त दोस्रो पावल जस्तो गरेर बोल्न लागे। तर त्यो तिनले बोलेका कुरा सुनेर प्रिस्किला र अकिलाले तिनलाई आफ्नो घरमा ल्याए। बोलेको सुनेपछि, बोलिसकेपछि तपाईँ हाम्रो घरमा जाऊ न खाना खान, बोलाएर ल्याए। र किन बोलाएर ल्याए थाहा छ? र परमेश्वरका मार्गको अर्थ झन प्रष्टसँग बुझाइदिए। भनेको मतलब के हो त? घरमा ल्याए, खाना पनि खुवाए, फर्दर ट्रेनिङ पनि दिए। भनेको मतलब त्यो मान्छेले त धेरै बुझेको रहेनछ, बोल्न साहसी त रहेछ, धेरै कुरा जानेको रहेछ, तर सबै कुराको अर्थ त जानेको रहेनछ बिचरा। बोल्न चाहिँ एकदम ताती ताती बोल्दो रहेछ, यो त दोस्रो पावलै रहेछ। त्यसकारण उनीहरू प्रिस्किला र अकिला त पावलका साथीहरू हुन्, मन मिल्ने, पेसा मिल्ने। अनि त्यसपछि उनीहरूले घरमा ल्याए, घरमा ल्याएर चाहिँ खाना पनि खुवाएको हुनुपर्छ। त्यसपछि आएर झन् परमेश्वरका वचनको कुराको के भनेदेखि झन् भनी बुझाइदिएको कुराहरू, तालिम दिएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू हेर्नुहोस् है, यहाँ तालिमको कुराहरू आइरहेछ। परमेश्वरको वचन, परमेश्वरको वचनको अर्थ, तालिम भनेको के हो? परमेश्वरको वचन गहिरोसँग सिकाउनु, परमेश्वरको वचनको अर्थ गहिरोसँग सिकाउनु। प्रियजनहरू, अहिले तपाईँले बाइबल पढ्दै गर्दा मैले यो भनेको कुराहरू भेट्नुहुन्छ र? भेट्नुहुन्न। तर यो कुरा कहाँ छ त भन्दाखेरि इतिहासमा, इतिहासको पुस्तक पल्टाउनुपर्छ, गुगलका पुस्तक पल्टाउनुपर्छ, कमेन्टरीका पुस्तक पल्टाउनुपर्छ, इतिहास, अनि त्यसपछि आएर भूगोलका पुस्तकहरू पल्टाउनुपर्छ, एटलास, नक्सा, यी सबै कुराहरू पल्टाउनुपर्छ। अनि सबै कुराहरू हेरेर अध्ययन गर्नुपर्छ दिनभरि, अनि बल्ल थाहा हुन्छ कि ए यसको अर्थ यता रहेछ। प्रियजनहरू, यो सबै कुराहरू अर्थ यो सबै व्याख्या गरेर बाइबल लेख्ने भनेदेखि त बाइबल त बोक्नलाई त लगभग एउटा ट्रकै चाहिन्छ होला नि। त्यसकारण त बाइबल अलि संक्षिप्त छ, त्यसकारणले हामीले अध्ययन गर्नुपर्छ बाइबलमा गहिरोसँगले।
अब यहाँनिर हामीले के बुझ्छौँ त भन्दाखेरि अब त्यहाँ एफिससमा अपोलोसको आगमन भएको छ। जब जब पावल त्यहाँबाट बहिर्गमन भएको छ, डिपार्चर भएको छ, एराइभल कसको भएको छ? अपोलोसको। प्रियजनहरू त्यहाँनिर छन् को त भन्दाखेरि अकिला र प्रिस्किला। प्रियजनहरू एफिससमा। अत पावल चाहिँ अहिले कहाँ पुगिसकेको छ? गलातिया र फ्रिगियातिर पुगिसकेको छ उसको काममा। अब अपोलोस कहाँ पुगेको छ? एफिससमा पुगेको छ। प्रियजनहरू यहाँ हेर्ने हो भने अपोलोसको को हो त भन्ने कुराहरू हामी पाउँदछौँ। अपोलोस भनेको यहुदी अपोलोस। अपोलोस भनेको एकजना यहुदी हो। ऊ चाहिँ अलेक्जेन्ड्रियामा बस्ने मान्छे हो। अलेक्जेन्ड्रियाबाट ऊ चाहिँ भरपर्दो सेवाई गर्ने मान्छे हो को रूपमा परमेश्वरले बोलावट पाएर त्यहाँसम्म आएको कुराहरू पाउँदछौँ। पावलले गलातिया र फ्रिगियामा आफ्नो काम गरिरहँदा, गलातिया र फ्रिगिया भनेको जहाँ एफिससभन्दा माथि लेकमा काम गरिरहँदा अपोलोस नाउँ भएका यी यहुदी मानिस अलेक्जेन्ड्रियाबाट एफिससमा आए, जो व्यक्ति उल्लेखनीय थिए, एकदम महत्त्वपूर्ण व्यक्ति आए। परमेश्वरले त्यसरी मान्छे कहाँ कहाँ मान्छे चाहिन्छ ठ्याक ठ्याक्कै ल्याउनु भएको छ। प्रियजनहरू के भन्छ, सिलास र तिमोथी एकातिर उनीहरू काममा व्यस्त छन्। प्रियजनहरू उनीहरूको कहाँ छन् म अर्को एपिसोडमा भन्छु। सिलास र तिमोथी अर्को ठाउँमा व्यस्त छन्। त्यसपछि आएर मर्कुस र बर्नाबास अर्को एरियामा व्यस्त छन्। त्यसपछि आएर प्रिस्किला, अकिला र अहिले चाहिँ के भनेदेखि अपोलोस एक ठाउँमा व्यस्त छन्। त्यसपछि पावल अर्को ठाउँमा व्यस्त छ। हेर्नुहोस्, चारैतिरबाट एट्याक भइरहेछ, परमेश्वरको वचनले चारैतिर भिजाउने काम भइरहेछ। प्रियजनहरू यो बेलामा अब हामी हेर्दैछौँ अपोलोस कस्तो मान्छे थियो त भन्दा अपोलोस एक राम्रो वक्ता थिए। अपोलोस धर्मशास्त्रमा शक्तिशाली थिए। अपोलोसलाई प्रभुको मार्गमा निर्देशन दिएको थियो। अपोलोस आत्मामा जोसिला थिए। अपोलोसले प्रभुका कुराहरू सही रूपमा बोल्दथे र अपोलोसले परमेश्वरका कुराहरू सही रूपमा सिकाउँथे, सही रूपमा चेला बनाउँथे, जति जानेको थियो ठिक ठिकसँग बोल्दथे, ठिक ठिकसँग सिकाउँथे, ठिक ठिकसँग चेला बनाउँदथे, जोसिएर बनाउँदथे। शाब्दिक रूपमा यसको अर्थ के हुन्छ त भन्दाखेरि कस्तो जोसिलो, जोसिलो भन्ने कुरालाई शाब्दिक रूपमा कस्ता थिए त अपोलोस भन्दाखेरि तपाईँले एउटा किटली अथवा एउटा भाँडोमा पानी हाल्नुहोस्, त्यो पानी चाहिँ के भने त्यो के भने ग्यासमा राख्नुहोस्, उमाल्नुहोस्, त्यो कसरी उम्लिन्छ? बक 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 उम्लिन्छ नि, होइन? हो, अपोलोस त्यस्तै उम्लिराखेको मान्छे पानी जस्तो थियो। किटलीमा उम्लिराखेको पानी जस्तो हुन्छ त्यस्तै खालको मान्छे चाहिँ अपोलोस थियो र उनी परमेश्वरका आत्मादेखि नै जोसिला थिए। यो कुरो कसले भन्छ? विलियम्स भन्ने एकजना थियोलोजनले यस्तो कुरा गरेको छ। अपोलोस त यस्तो प्रकारको जोसिलो थियो कि पानी उम्लिएको जस्तो बक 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 पानी ननस्टप पानी उम्लिएको जस्तो जोसिलो थियो, आत्माबाट जोसिलो थियो, परमेश्वरका आत्माबाट जोसिलो थियो भन्ने कुराहरू चाहिँ हामीले पाउँदा कस्तो होला। आज अपोलोस जस्तो तपाईँ हामी हुनुपर्छ। हामी कहिले थाकिनु हुँदैन। परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। हामीलाई जहिले पनि नयाँ नयाँ चाहिँ के भनेदेखि प्वाख पलाएको, पखेटा पलाएको चिल जस्तो दिनका दिन बनाउनुहुन्छ जब हामी परमेश्वरको वचन बोल्न सुरु गर्छौँ। होइन, अरू बेला चाहिँ मैले केही कुरा जान्दिनँ हौ, थाहै छैन भनेर हामी बस्न पनि मिल्छ, तर परमेश्वरको वचन हामीले कसरी त एकदम जोसिलो आत्मामा एकदम सबले सुन्ने गरी एकदम हामीले के गर्नुपर्छ, स्पष्टसँग बुझ्ने गरी हामीले सिकाउनुपर्छ। आज के भन्छ अपोलोसको जस्तो प्रियजनहरू, अपोलोस उनको समयमा धेरै मिसनहरू जस्तै परमेश्वरबाट बोलाएका एकजना प्रख्यात र चाहिँ एउटा महत्त्वपूर्ण मिसनरी थिए प्रियजनहरू। किन? किनभने उनलाई खासै कुनै खास मण्डली वा प्रेरितद्वारा पठाइएको बोलाइएको थिएन, परमेश्वरबाट बोलाइएको थियो। कुनै मण्डलीले उनलाई चाहिँ के भने मिसनरी नियुक्ति पनि गरिएको थिएन। त्यस्तो कुरा यहाँ कहीँ पनि लेखिएको छैन, पाउँदैन। उनी त एफिससमा परमेश्वरका सेवा गर्ने मनसायले परमेश्वरको बोलावट पाएर अलेक्जेन्ड्रियादेखि त्यति टाढा एफिसससम्म उनी पछ्याउँदै परमेश्वरको निर्देशन पछ्याउँदै पछ्याउँदै केही पनि नलिकन आत्मा हेर्नुहोस् त उनी गएको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, हामीले पनि अपोलोस जस्तै परमेश्वर तपाईँलाई दर्शन दिइरहनु भएको छ, दिनुभएको छ। आज राति नै तपाईँलाई दर्शन दिनुहुनेछ, तपाईँलाई दर्शन दिनुहुनेछ। त्यो दर्शनलाई फलो गर्नुहोस्, त्यो सपनालाई फलो गर्नुहोस्, परमेश्वरमा प्रार्थना गर्नुहोस्, अपोलोस जस्तै चल्नुहोस्। मेरो यो र त्यो नभन्नुहोस्। पावलको पनि परिवार थियो होला, आफ्नो घर थियो होला, आफ्नो पढेको ठाउँ, आफ्नो जन्मेको ठाउँ, आफ्नो महासभाको चाहिँ के भने परिषदको सदस्य समेत भएको ठुलो पदको पावल सबै कुरा बिर्सेर अब म केही पनि जान्दिनँ, येशू मात्रै जान्ने भएँ, अरू सबै नजान्ने भयो उनीहरूको लागि निर्णय गर्छु भनेर हिँडेको छ पावल प्रियजनहरू। तर चाहिँ के भनेदेखि हामी पनि अब त्यस्तै अपोलोस पावल जस्तै अपोलोस देखियो, अपोलोस जस्तै हामी हुनुपर्छ प्रियजनहरू।
तर तपाईँ कतिजनाले भन्नुहुन्छ मलाई केही थाहा छैन, म भन्न जान्दिनँ, बोल्न जान्दिनँ, लेख्न जान्दिनँ, पढेको छैन, ज्ञान छैन, बाइबलको कुराहरू थाहा छैन। प्रियजनहरू, यहाँनिर अपोलोसलाई हेर्नुहोस् त। अपोलोस त्यस्तो भए तापनि उसलाई बप्तिस्माको कुरा त थाहा रहन्छ, यूहन्नाको बप्तिस्मा मात्रै थाहा छ, अरू थाहै छैन। तैपनि जे छ त्यसैमा उसले एकदम निश्चित भएको कुराहरू मानिसहरूलाई सिकाइराखेको छ। हामी फेरि के देख्छौँ त भन्दाखेरि त्यसको मतलब के हो त भन्दाखेरि अपोलोसले जोन the Baptist यानि कि बप्तिस्मा दिने यूहन्नाको बारेमा मात्रै थाहा छ। त्यसैले गर्दाखेरि यूहन्ना बप्तिस्मा दिने यूहन्नाको प्रतिष्ठा काम चाहिँ के त भन्दा रोमन राज्यका यहुदी साम्राज्य, यहुदीहरूमा सबै ठाउँमा सारा संसारमा के त भन्दाखेरि अलेक्जेन्ड्रियामा, इजिप्टमा, धेरै ठाउँमा त्यो के भने बप्तिस्मा दिने यूहन्नाको चाहिँ के छ त भन्दाखेरि परिचय छ, सबैले चिन्छन् उनको कार्य। यहुदादेखि अलेक्जेन्ड्रियासम्म, यहुदादेखि अलेक्जेन्ड्रियासम्म सबै ठाउँमा फैलिएको कुराहरू हामी पाउँदछौँ। त्यसैले त अपोलोसले अलेक्जेन्ड्रियामा बसेर पनि या के भन्छ बप्तिस्मा दिने यूहन्नाको बारेमा थाहा भयो। त्यस कारणले गर्दा प्रियजनहरू, यसरी उसले चाहिँ यूहन्नाको बप्तिस्मा मात्र थाहा थियो भन्ने कुराहरू पाउँदछन्। यसको मतलब यो होइन कि उसलाई अरू धर्मशास्त्र थाहा थिएन, थाहा थियो, तर यूहन्नाको बप्तिस्माको बारेमा मात्रै थाहा थियो भनेको मतलब के हो त भन्दा त्यो बप्तिस्मासँग सम्बन्धित के हो बप्तिस्मा भनेको आदि इत्यादि कुराहरू चाहिँ त्योसँग सम्बन्धित ईश्वर शास्त्रहरूलाई थाहा थिएन। अर्थात् उसलाई धेरै कुराहरू पर बाइबलको कुराहरू थाहा थिएन, तर पनि ऊ जोसिएर थाहा भएको कुराहरू स्पष्टसँग अरूलाई सिकाउँथ्यो प्रियजनहरू। त्यसकारण तपाईँ र हामी पनि अपोलोस जस्तै जे कुरो थाहा छ त्यो कुरो अरूलाई सिकाउन आजबाटै सुरु गरौँ। आजबाटै, अहिलेबाट नै। तपाईँ अहिले वचन सकिसकेपछि मोबाइल ठ्याक्कसँग गएर म्यासेन्जरबाट कल गरेर एकजना साथीलाई बप्तिस्मा के भन्छ यो सुसमाचार सुनाउनुहोस्, दिनको एकजनालाई सुनाउनुहोस्, एकजनालाई यो भिडियो पठाउनुहोस्, सुरु गरिहाल्नुपर्छ। हामी आज त के भने हिँड्नु पर्दैन, ओछ्यानमा बसी बसी सुनाउन पाइन्छ प्रियजनहरू, सुन्न पाइन्छ। त्यसैले गर्दाखेरि अपोलोसलाई जोन the Baptist यानि कि यूहन्ना, त्यो बप्तिस्मा दिने यूहन्नाको काम बारेमा थाहा थियो, किनभने ऊ धेरै धेरै मानिसहरूलाई थाहा थियो। यो सम्भव, यसको मतलब यो सम्भव छ कि उनले मसीह, मसाया अथवा येशू आउनुभएको छ र हामीले पश्चाताप गरे येशूलाई प्रतिक्रिया दिनुपर्छ अथवा विश्वास गर्न सकिन्छ भनेर उसले प्रचार गरेको त हुनसक्छ, तर उसलाई येशू ख्रीष्टको पूर्ण व्यक्तित्वको र बारेमा र कामको बारेमा चाहिँ थोरै मात्रै ज्ञान थियो, धेरै ज्ञान थिएन। अपोलोस एक राम्रो शिक्षित र एक राम्रो यात्रा गर्ने मानिस थियो। हामी कल्पना गर्न सक्छौँ कि उनी आफ्नो युवा अवस्थामा यरूशलेम गएका थिए। विशेष गरी उनलाई पुरानो नियममा रुचि थियो र उनी जोन the Baptist अथवा यूहन्ना बप्तिस्मा दिने यूहन्नाको प्रचारको प्रभावमा परेका थिए भनेर बोइस भन्ने एकजना थियोलोजनले भनेका छन्। यी बोइस भन्ने थियोलोजनले के भन्छन् त भन्दाखेरि पक्का पनि त्यो अपोलोस भन्ने मान्छे उसको जवानी अवस्थामा यरूशलेममा गएको हुनुपर्छ। त्यहाँनिर आएर जोन the बप्टिस्टले जुन प्रचार गरेको कुराहरू उसले सुनेको हुनुपर्छ, त्यसबाट ऊ प्रभावित भएको हुनुपर्छ भन्ने कुरा चाहिँ बोइस भन्ने मान्छेले भनेका छन्। अब अपोलोसले के गरे त? ती ज्ञान कम्ती भएका तर जोसिलो मान्छेले के त, ज्ञान कम्ती भने धेरै कम्ती होइन, तर केही मात्रामा कम्ती भएको मानिस, पूर्ण कम ज्ञान छैन। यो मानिसले के गरे त? अपोलोसले अब सभाघरमा गएर साहससँग प्रचार गरे। प्रियजनहरू, साहससँग के गरे? प्रचार गर्न थाले। आज तपाईँ र हामी पनि साहससँग प्रचार गर्नुपर्छ, लुकीछिपी होइन। साहससँग प्रचार गर्ने व्यक्ति हुनुपर्छ, साहससँग बोल्न सक्ने व्यक्ति हुनुपर्छ। परमेश्वरको वचन किन नाकले मात्रै बोल्ने, पुरै मुख र नाक खोलेर बोल्नुपर्छ भनेको मतलब साहसद्वारा बोल्नुपर्छ, बलद्वारा बोल्नुपर्छ प्रियजनहरू। त्यस्तै अपोलोसले पनि गरेको थियो। अपोलोसलाई येशूको बारेमा धेरै थाहा थिएन, तर पनि उनले जे जानेका थिए नि प्रियजनहरू, त्यो कुरा सही रूपमा साहसी र जोशका साथ सिकाइरहेका थिए, चेला बनाइरहेका थिए प्रभु येशूका प्रियजनहरू। उनलाई कति पठाएको थियो र कुन मण्डलीले पठाएको थियो, कति पैसा दिएर पठाएको थियो, कति सपोर्ट दिएको थियो? नथिङ। ऊ परमेश्वरमा पूर्ण रूपमा जे पर्ला परमेश्वर हुनुहुन्छ यदि जीवित भनेदेखि म अब बाँच्ने छु, किनभने म बाँचेको छु, किनभने मैले सुसमाचार पालन गरेको छु, अब यही बचाउने काम म अरूलाई गर्छु। परमेश्वरले मलाई वास्ता गर्नुहुन्छ, किनभने उहाँ मसँग हुनुहुन्छ, किनभने उहाँको आज्ञा पालन हो, किनभने उहाँले आज्ञा पालन गर्ने मानिसहरूलाई वास्ता फिक्री गर्छु भन्ने कुरा उहाँको प्रतिज्ञा हो। त्यस कारणले गर्दाखेरि उसले आफ्नो जीवनमा उसले सबै कुरा त्यागेर उसले चाहिँ के भन्दा सिकाउने काममा गएको छ। अलेक्जेन्ड्रियादेखि टाढा छ, टाढा छ, मेरो विचारमा मेरो बेला 2-3 हजार किलोमिटर टाढा हुन सक्छ। उनलाई येशूको बारेमा धेरै वचन थाहा नभए तापनि उनले जे थियो थाहा थियो, त्यही जोसिलो भएर उत्साहित भएर, तर प्रियजनहरू, तर अनुमानमा होइन, ठिक ठिकसँग जे कुरो ठ्याक्कै जानेको थियो त्यो मात्रै उसले सिकाएको कुराहरू हामी पाउँदछौँ। यहाँ उल्लेख गरिएको कुरा साहस हो। साहस, यसको अर्थ के हो त? साहस भन्नेको अर्थ के हो? उसको तर्फबाट कुनै सिप होइन, उसको हृदयमा भएको गहिरो रूपमा सम्मिलित भएको कुरामा आधारित विश्वास हो। साहस भनेको के हो? विश्वास हो। विश्वासबाट निक्लिने साहस। बोइस भन्ने थियोलोजनले के भन्दछन् त भन्दा उसमा यस्तो साहस थियो कि त्यो साहस कहाँबाट आयो त भन्दा विश्वासद्वारा आयो। प्रभु येशूको कुरा गर्नलाई ऊ यति साहसी कहाँबाट भयो त भन्दा प्रभु येशूमा विश्वास गरेको कारणले आयो। प्रियजनहरू, आज हामी पनि प्रभु येशूमा शङ्का गर्दैनौँ भने त्यो साहस परमेश्वरले तपाईँलाई पवित्र आत्माद्वारा दिनुहुन्छ, दिनुहुन्छ नै दिनुहुन्छ। प्रियजनहरू, त्यो ढुक्क हुनुहोस्। परमेश्वरको मिसन गर्न कतिपय हामीहरूले परमेश्वरको वचन मलाई धेरै थाहा छैन, कसरी मिसन गर्नु भनी हामी पछि सर्छौँ। तर अपोलोसलाई हेर्नुहोस्, अपोलोसलाई हेर्नुहोस्, उसलाई येशूको बारेमा धेरै थाहा नभए तापनि जति थाहा छ त्यतिबाट नै मिसनमा, त्यति नै के भन्छ, त्यति नैबाट मिसनमा होमिएको कुरा हामी पाउँछौँ प्रियजनहरू, होमिएको। जसरी अपोलोसले आफूलाई थाहा भएको आधारमा अनुमानित होइन, तर सत्य कुराहरू सिक्दै सिकाउँदै गर्दै जाँदा उनलाई सिकाउनको लागि परमेश्वरले बाटो पनि खोलिदिनु भएको छ। त्यस्तै तपाईँहरू हामीहरू पनि सांसारिक कुराहरूमा धेरै नअल्मलिकन प्रियजनहरू, समय छँदै प्रभुको सेवामा लाग्नुपर्छ। तपाईँलाई सबभन्दा बढी समर्पित भनेको के हो त? त्यस्तो व्यक्ति, समर्पणता भनेको, समर्पित व्यक्ति भनेको त्यस्तो व्यक्ति हो जसले सम्पूर्ण कुराहरू, तपसिलका सम्पूर्ण कुराहरू भन्दा पहिलो प्राथमिकता परमेश्वरलाई दिन्छ, त्यसलाई समर्पणता भनिन्छ प्रियजनहरू। त फुर्सद भएमा सङ्गति जाने, फुर्सद भएमा प्रार्थना गर्न जाने, फुर्सद भएमा आराधना गर्ने, फुर्सद भएमा मात्रै आराधना के भन्छ आफ्नो जिम्मेवारी पुरा गर्ने, फुर्सद भएमा मात्रै आउने, फुर्सद भएमा मात्रै परमेश्वरलाई सम्झिने, यो कुरा अब बन्द हुनुपर्छ प्रियजनहरू। हामीहरू सबै कक्कली गर्दैछौँ। मैले पनि त्यो कुरा बन्द गरेर अब पहिलो प्राथमिकता प्रभु येशूलाई दिनुपर्छ। किनभने जसरी अपोलोसले गरेको छ, सबै कुराहरू त्यागेर जसरी पावलले गरेको छ, आज तेस्रो मिसनरी यात्रा सुरु गर्दै गर्दा फ्रिगिया र गलातियाबाट पावलले एकातिरबाट उसले तेस्रो मिसनरी यात्रा सुरु गर्दैछ भने बल्ल गलातिया र फ्रिगियाबाट अर्कोतिर अपोलोस, अकिलास र प्रिस्किलाले एफिससमा चाहिँ तालिमको कामहरू सुरु गरिरहेका छन् भने अर्कोपट्टि चाहिँ के भनेदेखि अर्कोपट्टि त तिमोथी र सिलासले गरिरहेका छन् तालिमको काम भने अर्कोपट्टि चाहिँ उनीहरू के भनेदेखि मर्कुस र बर्नाबासले काम गरिरहेका छन् भने प्रियजनहरू अर्कोपट्टि यरूशलेमपट्टि पत्रुसहरूले चाहिँ एकदम काम जोडका तोड गरिरहेका छन्। त्यस्तै आज हामीहरू सबै परमेश्वरका दास दासीहरू छरिएर एक ठाउँदेखि अर्को ठाउँमा गएर एउटै मिसन गर्नुपर्छ प्रियजनहरू। त्यो मिसन भनेको के हो? मेरो नाम उच्च स्थानमा लाने मिसन होइन। म ठुलो पदमा अध्यक्ष सदस्य, जहिले पनि अध्यक्ष सदस्य, सङ्गठन गोलो त्यो अध्यक्ष बन्नको लागि मरिमेट्ने त्यो किसिमको दौड होइन। म चाहिँ के भनेदेखि अब चाहिँ के भनेदेखि मेरो नाम चाहिँ एकदम पपुलर होस् अनि मैले धेरै पैसा कमाउन सकोस् भन्ने उद्देश्यले होइन। तर प्रियजनहरू, एउटै उद्देश्य हाम्रो हुनुपर्छ, हाम्रो पिताको महिमा गर्ने सबै ठाउँमा एउटै उद्देश्य हुनुपर्छ। त्यस्तो भयो भने हामी कसैको पनि मनमा मुटाव हुन सक्दैन, किनभने हाम्रो पिता एउटै हुनुहुन्छ, हामी एउटैका पुत्र पुत्रीहरू हौँ। एउटै पितालाई हामीले खुसी पार्नुपर्नेछ, त हाम्रो प्रभु येशू हुनुहुन्छ, किनभने हामी एउटै पिताले हामीलाई जन्म दिनुभएको आत्मामा बप्तिस्माद्वारा। त हाम्रो मनमुटाव हुनुपर्ने कुरा केमा छ? जब तक हामी सांसारिक कुराहरूमा तन्किन्छौँ, तन्किँदैनौँ, हाम्रो मनमुटाव हुनुपर्ने कुरा केमा छ? केहीमा पनि छैन। जब हामी सांसारिक कुराहरूमा, पदमा, पावरमा, प्रपर्टीमा, यस्तो कुराहरूमा हामी चाहिँ के गर्छौँ, पपुलारिटीमा हामी झुन्डिन थाल्छौँ भने आत्मिक कुरामा हामीलाई केही मतलब हुँदैन। येशूको नाम बेचेर हामी ती नै कुराहरू, पपुलारिटी, पावर अनि त्यस्तै गरी प्रपर्टी यस्तो कमाउने काममा मात्रै हामी लाग्यौँ भनेदेखि परमेश्वरको महिमा कसरी हुन्छ? आज हामी पावल जस्तो हुनुपर्छ, सिलास जस्तो हुनुपर्छ, तिमोथी जस्तो हुनुपर्छ, मिसन गरेको गरे गर्ने, परमेश्वरको महिमा गरिरहने। नाजिरी जस्तो। प्रियजनहरू, नाजिरी भनेको के हो तपाईँले सुन्नेहरूले थाहा भएको होला, हेर्नु होला, योभन्दा अगाडिको एपिसोड, दुईटा एपिसोडमा हेर्नु होला। त्यसकारण प्रियजनहरू, आजको वचनले हामीलाई यस्तो किसिमले उत्साह दिएको छ कि परमेश्वरले भन्नुहुन्छ, तिमीलाई पनि जसरी पावललाई चुनेको छु, त्यसै गरी जसरी मैले अपोलोसलाई चुनेको छु, जसरी मैले प्रिस्किला र अकिलालाई चुनेको छु, जसरी मैले सिलास र तिमोथीलाई चुनेको छु, जसरी मैले मर्कुस भनेको यूहन्ना र बर्नबासलाई चुनेको छु मेरो काम गर्नको लागि, जसरी मैले पत्रुसलाई चुनेको छु, त्यस्तै गरी तिमीलाई पनि मैले चुनेको छु। जसरी उनीहरूले काम गरे त्यस्तै तिमीहरूले पनि काम गर्नुपर्छ। नरोक्यौ, don't stop, go ahead, stop नगर, कन्टिन्यू गर, म छु तिम्रो साथमा। परमेश्वरले यसरी चाहिँ हामीलाई भन्नुभएको छ प्रियजनहरू। त्यसकारण तपाईँ हामी आजदेखि या त पावल हुनुपर्छ, या त अपोलोस हुनुपर्छ, या त तिमोथी हुनुपर्छ, या त सिलास हुनुपर्छ, या त हामी बर्नबास जस्तो हुनुपर्छ, या त हामी मर्कुस भन्ने यूहन्ना जस्तो हुनुपर्छ, या त हामी पत्रुस जस्तो हुनुपर्छ। कदापि पनि यो नसोच्नुहोस् कि हामी हननिया र सफिरा जस्तो हुनु परोस्। नेभर, कहिले पनि नगरौँ। योना जस्तो हुनु परोस्, त्यो पनि कहिले पनि हुन नपरोस्। किनभने एकचोटि जन्मेका छौँ, एकचोटि मर्छौँ, फेरि यो संसार कहिले पनि देख्दैनौँ, कि त स्वर्ग कि त नर्क, त्योभन्दा अर्को उपाय छैन प्रियजनहरू। त्यसकारण सिरियस हुनुहोस् यो कुरामा। हामी सिरियस हुनेछौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँलाई हामीले यो पृथ्वीमा किन पठाउनु भयो? किनभने यो अभ्यास गर्नलाई कि तपाईँको पवित्रतामा हामी बढ्न सकौँ, अनि स्वर्गमा हामी पस्न सकौँ, अनि अनन्तको जीवनमा हामी आनन्द मनाउन सकौँ। परमेश्वर पिता, हाम्रो पनि उद्देश्य त्यही नै छ प्रभु। तर हामी जे गर्नुपर्छ भन्छौँ त्यो गरेकै हुँदैन, जे गर्नु हुँदैन भन्छौँ त्यो गरेका हुन्छौँ। प्रभु हामीलाई क्षमा दिनुहोस्, सहायता गर्नुहोस्। हामीलाई पनि पावललाई जस्तो, बर्नबासलाई जस्तो, अपोलोसलाई जस्तो, प्रिस्किला अकिला जस्तो, तिमोथीलाई जस्तो, त्यस्तै सिलासलाई जस्तो, अनि पत्रुसलाई जस्तो यसरी हामीलाई शक्तिशाली रूपमा चलाउनुहोस्, तपाईँको महिमा गराउनुहोस्। हामी तपाईँकै सन्तान हौँ, हामी तपाईँकै कुटो र कोदालो हौँ। हामीलाई प्रयोग गर्नुहोस्। तपाईँको खेतबारीमा प्रशस्त फल उत्पादन हुने प्रकारले हामीलाई प्रयोग गरेर खनजोत गर्नुहोस्, हामीद्वारा काम लिनुहोस् प्रभु। जति पनि आज हाम्रो वचन प्रभु तपाईँको वचन सुन्नुभएको छ, सबैलाई त परमेश्वरले एक किसिमको त्यो दैवी शक्ति, अलौकिक शक्ति, पवित्र आत्माको शक्तिले अभिषेक गर्नुहोस्, हृदयमा अभिषेक गर्नुहोस्। त्यो रगत रगतमा बगिराखेको छ, त्यो रगतमा अभिषेक गर्नुहोस् प्रभु। तपाईँ परमेश्वर हरेकलाई त्यो जोस दिनुहोस्, जागर दिनुहोस्, दर्शन दिनुहोस्। येशू प्रभु यही बिन्ती अनि प्रार्थना गर्दछु। जरा एकदमै विश्वासको जरा गाडिएर रहन सकेको होस्, कुनै पनि हावाहुरी बतासले हल्लाउन नसकेको होस् प्रभु। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ। दुवै हात हामी उठाउनेछौँ परमेश्वरमा हामी विश्वासको साथ। सबैजना हामी हात उठाउनेछौँ। हामी भिडियो पनि खोल्नेछौँ। सबैजनाले तपाईँहरू भिडियो खोल्न सक्नुहुनेछ अनि हात उठाउन सक्नुहुनेछ। तपाईँ समर्पणता आफ्नो जनाउन सक्नुहुनेछ, किनभने परमेश्वर जीवित हुनुहुन्छ, देख्नु भएको छ, देखिरहनु भएको छ। हाम्रो परमेश्वर महान हुनुहुन्छ, येशू प्रभुले देखिरहनु भएको छ। हामी समर्पितताको जीवन जिउने प्रण गर्नेछौँ र हामी भन्नेछौँ, प्रभु हामीलाई सहायता गर्नुहोस्। आउनुहोस्, हामी आशिष ग्रहण गरौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, अनि जति पनि बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अनि अस्पतालमा रहेका, उपचार गर्न नसकेका दुखित परिवार, बिरामी र उनीहरूको परिवारसँग, अनि हामीसँग र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैलाई जय मसीह। God bless you.